भर्खरै परीक्षण गरेको थियो, दुवै साइडबाट चाहिँ अब यो जग लिफ्टिङ गर्दा गर्दै अब यो काठको चाहिँ साइज चाहिँ अब जुन च्यासिसमा बाँधेको छ बिच भागमा त्यो अनब्यालेन्स भएर चाहिँ यो फेरि जग चाहिँ। सम्पूर्ण साथीहरूलाई नमस्कार अनि एसएन नेपाल वानबाट स्वागत गर्न चाहन्छु। आज सदा चाहिँ आज पनि नयाँ भिडियोबाट यहाँलाई स्वागत गर्दै आज पनि म यो शिमलताल स्थित त्रिशुली पारिपट्टिको क्षेत्रमा रहेको छु। उक्त स्थल जो विगत 18 महिना अगाडि भएको जुन पहिरोले बगाएर चाहिँ शिमलताल स्थित पहिरोले बगाएर भएको बस दुर्घटना, दुईवटा बस बगाएको थियो, त्यो मध्ये एउटा बस यहाँ फेला परेको स्थलमा रहेको छु। र गत 7-8 दिन, आज आठौँ दिन हो, देखि चाहिँ यहाँ चाहिँ आठौँ दिनमा सम्म पनि यो बस निकाल्न लाग्ने प्रयास भइरहेको छ। र हिजो पनि यहाँको तपाईँहरूलाई ताजा अपडेट दिएको थिएँ। यहाँनिर चाहिँ अब यो नयाँ प्रविधिबाट जुन यो यहाँको भूगोल अनुसारको चाहिँ अब सातौँ दिनसम्म प्रयास नभएपछि आठौँ दिनमा पनि आज यो काठ राखेर र जगबाट लिफ्टिङ गर्दै चेनपुल्लीले तान्ने भन्ने नयाँ सोच अनुसार यो कार्य भइरहेको छ। र हिजो चाहिँ काठ अलिक कमजोर टाइपको काठ भएको हुनाले उक्त काठ भाँचिएर अहिले चाहिँ फेरि अलिक बलियो स्ट्रङ टाइपको चाहिँ सिँगै रुख चाहिँ यहाँ चाहिँ राखिएको छ। र हेरौँ आज कतिको प्रयास सफल हुन्छ। उक्त क्षेत्रमा रहेको छु र मेरो भिडियोलाई हेर्दै गर्नुहोला। म तपाईँलाई अब यो उक्त स्थलतर्फको भिडियो सामग्री जोड्छु। हामीले अहिले देखिरहेका छौँ शिमलताल जुन झोलुङ्गे पुल, नारायणगढ मुगली सडक खण्ड, लगभग नारायणघाटबाट 20-22 किलोमिटर जति अब पर्दछ। र उक्त क्षेत्रमा चाहिँ 2081 साल असाढ 28 गते माथिको डाँडा जुन लेदोसहितको चाहिँ पहिरो बर्सातको समयमा बगेर दुईवटा बस, जो गणपति डिलक्स काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बस र काठमाडौँतर्फ जाँदै गरेको अब मिनी बस, दुईवटा बसलाई अब बिहानको समयमा करिबन 3-4 बजेतिर बगाएको अवस्था हो। टोटल 65जना यात्रुहरू थिए र उक्त दिनमा दुईवटा बसको जुन नेपाल आर्मी र सशस्त्र प्रहरी बलले चाहिँ खोजबिन एकदमै गरेको थियो र पत्ता लगाउन सकिएको थिएन, किनभने ठुलो बाढी भएको हुनाले पनि उक्त समयमा पत्ता लगाउन सकिएन। र लगभग 26जना चाहिँ को लास चाहिँ शनाखत भएको थियो भने 3जना चाहिँ बचेका थिए, पौडेर बचेका थिए भने 36जना अझै पनि हराइरहेका छन्, बेपत्ता भइरहेका छन्। र चाहिँ अब यो आज आठौँ दिन र लगभग 10-11 दिन अगाडि यो पत्ता लागेको यो एउटा गणपति डिलक्स बस जुन त्रिशुली पारिपट्टि यो शिमताल जुन घटना भएको स्थलबाट लगभग 200 मिटर यता छ। अब यहाँनिर चाहिँ अब यो उत्खनन गर्ने काम जारी छ र यो अवशेष यो बसको यहाँभित्र चाहिँ मानव अब केही अवशेषहरू हुन सक्छन् भनेर यो प्रयास जारी गरिएको हो। र उक्त दिनको जुन घटनाले अब 36जना यात्रु हराइरहेका छन्, उनका परिवारहरू शोकाकुल अवस्थामा छन्। अब केही दिन अगाडि एकजना गौरका व्यक्ति पनि आउनुभएको थियो भन्ने भनाइ छ र उहाँको परिवार पनि गुमेको अवस्था हो। अब यसरी उहाँहरूको कमसेकम यो अवशेषहरू पनि फेला पार्न सकियो भने एउटा मानवीय संवेदना भनौँ, उहाँ एउटा हाम्रो धार्मिक परम्परा अनुसार अन्त्येष्टि गर्ने कुराहरू पनि हुन सक्लान्। यही अनुसार नै अब यो प्रयास जारी गरिएको हो। यहाँ आज आठौँ दिन बितिरहेको छ। आज फेरि अर्को नयाँ मुढा राखिँदैछ यहाँनिर। यो हिजोको मुढा भाँचिएको भन्ने सुनिन्छ। अब अर्को मुढा ठुलो रुखैको मुढा चाहिँ अहिले बलियो राखिँदैछ यतिखेर।
निरन्तरको प्रयासको बावजुद आज आठौँ दिन पनि प्रयासरत छ। यहाँनिर चाहिँ हिजो गल सँगसँगै लिफ्टर राखेर चाहिँ यसलाई लिफ्टिङ गरेर त्यसपछि चेनपुलीबाट तान्ने भन्ने थियो। त्यसमा चाहिँ पुरानो अलिक कमजोर टाइपको काठ मुढा भएको हुनाले भाँचिएको र अहिले नयाँ फेरि अलिक बलियो रुखको चाहिँ अब काठ अहिले राखिएको छ। हिजो सातौँ दिनको प्रयास चाहिँ विफल भएको थियो, किनभने काठ चाहिँ अलि कमजोर टाइपको काठ चाहिँ राखिएको हुनाले पनि अब उक्त दिन अब बिहान चाहिँ अब तान्ने काम भएको होला, त्यो चाहिँ सफल हुन सकेन र अर्को ठुलो बलियो टाइपको काठ चाहिँ अहिले राख्न लागि छ, जसको तल हामी दुवै साइडमा चाहिँ हिजो सेटिङ गरिसकेको अवस्था, बालुवा पुरेर त्यहाँ ढुङ्गा राखेर अनि जगपुल्ली लगाएर बस जुन गरिएको बस छ त्यसलाई लिफ्टिङ गर्ने, उचाल्ने सँगसँगै यो चेन पुलीले पनि तान्ने भन्ने अब योजना, नयाँ योजना बनेको थियो र सोही अनुरूप अहिले काम भइरहेको छ। नयाँ काठ राखेर अनि पानीको लागि निकास पनि भइरहेको छ। यति धेरै पानी जमिसकेको छ यहाँ। पानीको मुहान अब खोलाकोतिरको भन्दा पनि यो पहाडतिर जुन हामीले पहाड देख्छौँ, अब यसको तलबाट यो उत्तरतिरबाट पनि रसायन चाहिँ पानीको भएको हुनाले पनि यहाँ पानी धेरै जम्ने त्यो किसिमको प्रकृतिको यो भूगोल रहेको हुनाले पनि यहाँ यो निकाल्नको लागि धेरै कठिनाइ छ। अब यहाँनिर चाहिँ अब अघिल्ला भिडियोमा पनि धेरै दर्शकहरूले कमेन्ट गर्नुभएको थियो, यो बस निकालेर के हुन्छ भन्ने कुरा प्रश्न राख्नु भएको थियो। यो 18 महिना अगाडि जो शिमलताल क्षेत्रमा दुईवटा बस जो माथिको चाहिँ ल्यान्डस्लाइड अब ले बगाएर तल खोलामा चाहिँ यो हराए यता जो त्यति बेला सवारी यात्रुहरू पनि हराइरहेका थिए र केही शनाखत पनि भएको थियो। र यहाँनिर गाडी भन्दा पनि मानवीयताको दृष्टिकोणले जो मिसिङ भइरहेका चाहिँ यात्रुहरू थिए उनीहरूको यहाँ मानव शरीर नभए पनि कङ्काल अथवा केही अवशेषहरू पक्कै पनि यहाँ भेट्न सकिन्छ भन्ने आधारबाट यो प्रयास गरिएको हो। उक्त दिन अब 26 जनाको चाहिँ लासहरू प्राप्त भएको र शनाखत भएको अवस्था हो। 3 जना चाहिँ पौडेर बाँच्न सफल भएका थिए भने बाँकी यात्रुहरू हराइरहेको अवस्था र यो गाडी भित्र हुन सक्ने पनि एउटा आशंका छ। त्यसो हुनाले पनि यो कार्य निरन्तर आज आठौँ दिन पनि प्रयास जारी छ। अब हेरौँ, अब यो रुख अलिक बलियो प्रकृतिको रुख चाहिँ अहिले राख्न लागि छ। यहाँ तल जग राखिएको छ र उतापट्टि पनि जग, चारवटा जगबाट लिफ्टिङ गर्ने भन्ने योजना अनुरूप यो काम भएको हो। र यसरी चेन पुल्ली पनि अब यसलाई फिक्सिङ गरिसकिएको छ। अब चेन पुल्लीको साथसाथमा यो लिफ्टरबाट चाहिँ अब जगबाट उचालेर अब यसलाई चाहिँ माथि निकाल्ने भन्ने अब यो प्रयास हो। अब पानी जलमग्न पनि भइसकेको छ र यो गाडीको बोडीको अगाडिको थोरै भाग चाहिँ अहिले देखिएको छ, पानीमा डुबेको छ अरू भाग।
नलाग्ला सायद।
अहिले दायाँपट्टिको साइडमा चाहिँ जगपुल्ली राख्ने ठाउँ चाहिँ बनाइराखिएको छ, जसमा चाहिँ अब तल ढुङ्गा राखिएको छ सपोर्ट भने सपोर्टको लागि अर्को फेरि हामी पिर्का जस्तो बनाएको देख्छौँ गोलो आकारमा, त्यो रुखकोलाई डायमिटर आकारमा चाहिँ काटिएर त्यो जग राख्नको लागि सपोर्ट बनाइएको छ, बायाँपट्टि राखिसकिएको छ। र यो विधिबाट चाहिँ अब माथि बसलाई चाहिँ माथि उठाउन सकिन्छ भन्ने भनाइ छ, किनभने माथि तान्नुभन्दा पनि माथि उठाउन सकियो भने अब यो बसको चाहिँ अगाडिपट्टिको आधी भाग निकाल्न सक्यो भने पनि भित्री संरचनाहरू के के छन् भनेर यहाँ हेर्न सकिने हुनसक्छ। त्यसो हुनाले अब यो विधिबाट आज काम भइरहेछ। हिजो पनि प्रयासरत थियो र हिजो प्रयास गर्दाखेरि बेलुकी पख प्रयास गर्दा अलिकति केही भाग उठेको भन्ने भनाइ छ यहाँको चाहिँ जुन विज्ञ टिमबाट। र चाहिँ उक्त दिनमा चाहिँ काठ चाहिँ कमजोर भएको कारणले गर्दा काठ भाँचिएर आज फेरि बलियो टाइपको चाहिँ काठ चाहिँ फेरिएको हो। र चाहिँ अब फेरि अब त्यो कार्यको लागि अब तयारी अवस्थामा राखिएको छ। बायाँपट्टि साइडमा दुईवटा जग राखिसकिएको छ भने दाहिनेपट्टि पनि राख्ने क्रममा छ। अब हेरौँ, अब आज यो परीक्षण सफल पनि हुन सक्छ।
चारसम्म कति बाँकी रह्यो।
यहाँ दुईवटा चाहिँ जगलाई सेटिङ गर्ने काम भइरहेछ।
होला र हाम्रो फेसबुक पेजलाई पनि फलो गर्नुहोला साथीहरू, फेसबुक पेजलाई पनि सपोर्ट गर्नुहोला।
त्यसको लागि चाहिँ सपोर्ट काठ राखिएको छ।
हाम्रो सचेत खबर फेसबुक पेज छ र साथसाथै युट्युब च्यानल पनि छ, त्यसमा पनि फलो गरिदिनु होला। घर जान ढिला भयो, भएको छैन हजुर।
यो काठ साठ सब हटाउनु पर्छ अब त।
म 5, 5:30 बजे। धन्यवाद। क्रेन ल्याउन मिल्ने अवस्था छैन हजुर, बाटोको समस्याको कारणले गर्दाखेरि, साथसाथै स्रोत साधनको कमीको कारणले गर्दा हजुर।
यो त बिचबाटै जान्छ कि के हो?
क्रोएसियाबाट हजुर, क्रोएसियाबाट धेरै धेरै धन्यवाद। रुखले काम गर्ला जस्तो छैन, होइन काम गर्छ हजुर, यो बलियो छ, यो रुखले काम गर्छ हजुर। नेपालको हालत देखेर वाक्क लाग्यो भन्नुभएको छ। नेपालको अवस्था यस्तै छ हजुर। रोमानियाबाट हेर्दै हुनुहुन्छ डेभिडजीले, र कुन ठाउँ हो र भन्नुभएको छ। त्यस्तै कुलुत्तै मुन्ना भन्नुभएको छ।
एकछिन एकछिन रोकिनु त, यो जग हाल्छु पहिला।
हेलो, पहाडी हेरौँ, पहाडी हेर्नुहुन्छ।
दुवैतर्फबाट जग पुल्लीले उठाउने काम भइरहेछ है, लिफ्टिङ गर्ने काम।
तानिरहेको छ कि उता
उता दाहिनेपट्टि साइडबाट पनि लिफ्टिङ गरिरहेछ अनि यो बायाँपट्टि साइडबाट पनि
टेढो भएन, यस्तो भयो त। अनि ऊ त्यसले तानिरहेछ तलबाट धकालेर चाहिँ कसरी जान्छ, माथि जाँदैन नि त।
कार्य भइरहेछ। जगको साइज चाहिँ अलिकति बाङ्गिएको जस्तो छ है।
यसरी गयो भने त कहाँ हुन्छ?
लेभल मिलाउन हालिदिन्छ।
ए
छिरेन,
डाउन हुन्न अब।
उता जानु, माथिबाटै जानु न काठबाट। चेनपुल्ली हेर्नु त कस्तो भयो, लुज भयो त।
हाम्रो भर्खरको त जोडिन्छ। हो, ठाउँमा फेरि पऱ्यो भने त
बल्ल सेन्टर आछ।
सेन्टर आयो अहिले त।
काठ अडाउने छोरो तँलाई गल्ती
हामी देख्न सक्छौँ।
कसको ताकत कति
चिसो हेर्दा थाहा हुन्छ कि सर? याद भयो? याद भयो? ऊ त्यो फलाममा चिसो पहिला पानीमा।
कान्छा दाइ, के छ प्रगति, आजको प्रगति?
हजुर सर, आजको प्रगति त मलाई विपत्तै बनाइहाल्यो नि सर,
के बनायो रे?
विपत्तै बनायो।
ए किन त्यस्तो विपत्ता बनायो?
ऊ त्यो काठ भाँचेर नि,
ए काठै भाँचियो? ए भने यो चाहिँ अलिकति निस्किया छ गाडी।
ऊ त्यो चिसो पानी छोएको ठाउँ हेर्नुहोस् न, हजुरहरूले देख्नुहुन्छ।
हजुर हजुर
मलाई सोधिरहने भन्दा भन्नु भरे चाहिँ सोध्नु होला, अहिले चाहिँ त्यहीँबाट हेर्नु न।
हजुर हजुर, यस उपलब्धि भइरहेछ।
अलि
कति समय लाग्ला केही अनुमान गर्न सकिन्छ अब?
ठ्याक्कै सक्दैन सर। अब यता भोलि यता आज यो भ्याउन पाए कति माथि ऊ आउँछ, त्यति भ्याएर हामीलाई लगभग एक हात यता छुट्नुपर्छ मात्रैको काम बन्छ।
अहिले के के प्रयोग गरिरहेछ हामीले यहाँ निकाल्नलाई?
चेन पुल्ली सबै चेन पुल्ली टाइबिट बस, अनि जग
अनि यो गाडी उठाउने के भन्छ, जग, कतिवटा जग प्रयोग गरिरहेछ?
चारवटा।
ए कहाँबाट ल्याइयो नि यी सामानहरू?
यो मेरो सबै आफ्नै घरको,
दमौलीबाट? ए
एउटा चाहिँ गाडीमा कन्टिन्यू हुन्छ।
हजुर, तपाईँ कति दिन भयो यहाँ आएर बस्नुभएको?
आज 5 दिन ट्याक्कै भयो सर।
ए
5 दिनमा भ्याउने भनेको काम गर्दा गर्दै के मिल्दैन के मिल्दैन।
कहिले सामान आइपुग्दैन।
हजुर,
अनि आज प्राविधिकहरू थप हुनुभएको छ कि 5जना हुनुहुन्छ?
केटाहरू छ थपेर।
कतिजना थप्नु भएको छ? ए
अब बर उहाँहरू प्रहरी सरहरूलाई पनि बिहानै आइज भन्नु पनि नमिल्ने होइन। अब उहाँहरूको आफ्नो समय अनुकूल मिलाएर खाना खाएर आउनुहुन्छ, सहयोग गर्नुभएछ हजुरहरूले। अब यो पुरै खोदाल्ने,
खन्ने।
पुरै खन्ने भन्दा अरू विकल्प नै देख्दैन।
अब अहिले त यहाँ मोटर लगाएर पानी पनि फाल्ने काम पनि गरियो।
हजुर, अब अहिले फाल्नु पर्दैन, अब भोलि।
यताबाट तेल हाल्ने, यताबाट पानी फाल्ने, होइन?
हजुर हजुर।
त्यो पनि गरियो। अब फेरि अब यो सकेन भने फेरि त्यही गर्ने त होला।
होइन, यो उठेर बसिरहन्छ, धान्छ अब त यसले धान्छ।
धान्छ? ए।
बेलुकीसम्म मेरो आँखाले देखिन्जेल, आँखाले देखिन्जेल।
अब बेस मिलाउने, बेस मिलाउने।
ल अलिकति यो अहिले चाहिँ जग पुल्लीलाई बनाउँदा बनाउँदै फेरि
ल ल ल, यो बेस मिलाउँ त छिटो। झन् राम्रो हुन्छ कि पानीको ऊ त्यहाँ हेर्नु नि, त्यहाँ पानी छिरेको।
यो निक्ल्यो। हो
यसो गर, यो चेनपुल्ली छ नि, खोलेर उतापट्टि लग।
हो,
दुइटैले तान्यो भने त झन् उतै जान्छ कि। अब सेन्टर लगाएपछि हुन्छ कि, यो घुमाउन चाहिँ पर्छ अलिकता।
त्यहाँ त पानी थियो त,
ल न
गाडी त सरेछ।
यो तलको फाउन्डेसन मिलाउनु पऱ्यो, बेलुकाले यो फाल्नु पऱ्यो कि भेना। हटाउनु नि त, ल हटाउने म फाल्छु।
यो खै नयाँ भाइ खै
काम गरिरहेको बिचरा।
भर्खरै परीक्षण गरेको थियो दुवै साइडबाट चाहिँ। अब यो जग लिफ्टिङ गर्दा गर्दै अब यो काठको चाहिँ साइज चाहिँ अब जुन च्यासिसमा बाँधेको छ बिच भागमा त्यो अनब्यालेन्स भएर चाहिँ यो फेरि जग चाहिँ फुत्कियो र फेरि अब अलिकति लेभल मिलाएर अनि त्यो बिचमा बाँधिएको जुन काठ छ त्यसलाई पनि सोझाएर लेभल मिलाउने कामहरू भइरहेछ।
यो मुढा निकालौँ त, अब यो मुढा हाल्ने हो यसरी। यो ठाउँ बनाएर मुढा यसरी हालिदिने है। ओके बस, उयो यो निकाल, यो काम लाग्छ अहिले पछि।
फेरि पुनः धेरै समय पो लाग्ने भयो त। सम्पूर्ण साथीहरू, अब आजलाई स्थगित भएको छ काम, साँझ नै हुन लागिसक्यो। आज जुन प्रयास परीक्षण भएको थियो अब अलिकति अनब्यालेन्स भएको कारणले गर्दाखेरि काठ बाङ्गिएर लिफ्ट जुन छ जग चाहिँ ढल्यो। त्यस हुनाले फेरि पनि पुनः परीक्षण हुँदैछ। भोलिसम्ममा त्यो जग मिलाएर चाहिँ माथि लिफ्ट गर्ने अथवा त्यो बसको भाग चाहिँ उठाउने भन्ने छ। भोलिको भिडियो अब अर्को एपिसोडमा, र आजलाई चाहिँ बिदा चाहन्छु। मेरो भिडियोमा आउँदै गर्नु होला, मेरो भिडियोलाई हेर्दै गर्नु होला। ल हेरिदिनुकोमा धन्यवाद। अर्को एपिसोडमा फेरि नयाँ ताजा जानकारी लिएर आउनेछु। तबसम्म बिदा चाहन्छु।